अन्तमा मितेरी पुल, कोकाखोला हुँदै अन्तमा गोर्खा चौतारीमा हामी जोडिन पुग्यौँ। र यो गोर्खा चौतारीको इतिहास हाम्रो तिनटै सर्भिसको लागि एउटा एकदमै राम्रो अवसर हो। यसले गर्दाखेरि हामी एक ठाउँमा उभिएर काम गर्ने मौका पाइएको छ। एकदमै राम्रो लिड गर्नुभयो। उहाँले एउटा टिमलाई राम्रो खालको मार्गनिर्देशन दिएर हामी त्यो ठाउँमा पुग्यौँ। त्यसको लागि हामी एकदमै आभारी छौँ साहब। भन्न चाहन्छु भनेदेखि यदि हामीले जोइन्टली कामहरू यसरी कुनै प्रोग्रामहरू कोअर्डिनेट गर्नु पर्यो भने गोर्खा चौतारी मार्फत हामीले कोअर्डिनेट गर्छौँ।
जिम्मेवारीको विषयमा अब अघि नै भनिहालेँ, मैले सबभन्दा पहिला देशलाई सबभन्दा
र यसै गरी एउटा फेरि लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीबाट पनि विशेष उहाँलाई एउटा उपहार जस्तै छ, त्यो पनि हामी हस्तान्तरण अथवा उहाँलाई लगाइदिनेछौँ। र
ल। अन्तिममा ठुलो प्रहार आएको छ, त्यो प्रहारले चाहिँ पक्कै पनि भेट खान्छ नै होला। लिम्बू पत्रकार महासङ्घले चढाउनु भएको यो सम्मान साँच्ची नै जीवनभरि नै रहोस् भन्ने मैले पनि सोचेको छु। धन्यवाद।
विशेष गरी यो चाहिँ सिलामसाकमा भनेर हामी सबैले मृत्युको बाटो छेक्ने मात्रै भन्छौँ, तर वास्तविक यो चाहिँ शुभ सङ्केत, शुभ एउटा निर्देशन गर्ने बाटो देखाउने बाटो पनि भएको हुनाले आदरणीय हाम्रो माननीय क्याप्टेन पूर्ण प्रसाद लिम्बूज्यूको आगामी दिन चाहिँ एकदम यो सिलामसाकमाले अझै उन्नति प्रगति होइन, तपाईँ हामीले जति अघि कुरा राखेका छौँ हाम्रो साहबहरूले पक्कै पनि उहाँले कुरा यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु हुन्छ भन्ने आशा राखौँ। र सञ्चारकर्मीको तर्फबाट पनि सञ्चारकर्मीले भोग्नु परेको समस्याहरूमाथि पनि उहाँले केही कुराहरू राख्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो चाहिँ यताबाट गन्दा पनि नौवटा हुन्छ, यताबाट गन्दा पनि नौवटा हुन्छ। यो नौवटाको अर्थ चाहिँ के हो भन्दा नौ ग्रह हुन्छ भन्ने छ नि, त्यो ग्रहले चाहिँ कुनै पनि ग्रहले उहाँलाई नछोस्, दशा नलागोस् है, सधैँ सुखै सुख, शान्ति नै शान्ति मिलोस्, सकारात्मक सोच रहोस् भन्ने उद्देश्यले लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको तर्फबाट उहाँलाई पुनः एकचोटि हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना।
माननीय क्याप्टेन पूर्ण प्रसाद लिम्बूज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद हाम्रो कर्ण सरलाई। हाम्रो रेजिमेन्टल एसोसिएसन इस्टका सिनियर हाम्रो अग्रज व्यक्तित्व हाम्रो मेजर साहब झप्तमान लिम्बू साहब, अन्य अग्रज साहबहरू, विशेष गरेर तिनै सर्भिसेसका सिनियर साहबहरू पनि यहाँ आउनुभएको छ, इन्डियन आर्मी र सिङ्गापुर पुलिस फोर्सेस। र त्यस्तै गरेर हाम्रो राज्यको चौथो अङ्ग मिडियाकर्मी साथीहरू जहिले पनि हामीलाई साथ दिनुहुन्छ, उहाँहरू आउनु भएको छ। त्यस्तै गरेर आज मैले यहाँ हाम्रो माहौलमा एकजना व्यक्तिलाई मैले यहाँ परिचय गर्नु पनि चाहेँ र उहाँलाई सम्बोधन गर्न चाहेँ। उहाँ युकेबाट आउनु भएको छ। हाम्रो पहिला जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ आसफोर्ड क्यान्टका अध्यक्ष पनि हुनुहुन्थ्यो र धेरै धेरै अर्गनाइजेसनमा उहाँले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। उहाँ हुनुहुन्छ हाम्रो श्री साहब, कता हुनुहुन्छ एकपल्ट आइदिनुहोस् प्लिज। हजुर, यहाँलाई धेरै धेरै स्वागत छ। हजुर, अब मैले सम्बोधनको क्रममा यहाँलाई छुट्याएँ भने म माफी चाहन्छु, यहाँलाई माफ गर्नुहोला। र अहिले भर्खरै पनि हामी बीपी कोइराला प्रतिष्ठान हस्पिटलमा सानो कार्यक्रम भएर त्यहाँ गएर आएका थियौँ र कार्यक्रमहरू धेरै अहिले भइरहेछ, त्यसले गर्दाखेरि कसैलाई छुट्यायो भने माफी चाहन्छु। र आज चाहिँ विशेष गरेर म अलिकति पहिलाको परिवेशभन्दा अलिकति भिन्नै परिवेशमा यहाँ उभिएको छु जस्तो लाग्छ मलाई। आज चाहिँ सबैले मलाई माननीय भन्नुभयो। यो माननीय भन्ने कुरो चाहिँ एउटा एपोइन्टमेन्ट अथवा सीमित कुनै अवधिसम्म पाइने एउटा टाइटल रहेछ, तर सबभन्दा ठुलो कुरो चाहिँ के हो भने जिम्मेवारी सबभन्दा ठुलो कुरा हो। यहाँले मलाई ठुलो जिम्मेवारी सुम्पिनु भएको छ र यो जिम्मेवारी चाहिँ विशेष गरेर देशको जिम्मेवारी मैले लिएको छु। हजुर, म समानुपातिकमा आदिवासी जनजातिको तर्फबाट सङ्खुवासभाबाट निर्वाचित हुँ। हजुर, गर्दाखेरि म हुन त म यहाँ सुनसरीमा थिएँ, त्यसले गर्दाखेरि सबैलाई सुनसरीको भन्ने यहाँलाई लागेको होला, तर म सङ्खुवासभाबाट निर्वाचित भएको हो। यो कुरा यहाँलाई म जानकारी दिलाउन चाहेँ। र विशेष जिम्मेवारीको विषयमा अब अघि नै भनिहालेँ, मैले सबभन्दा पहिला देशलाई सबभन्दा राख्नुपर्छ, देशको कुरालाई राख्नुपर्छ, त्यस पछाडि अरू कुराहरू हामीले क्रमबद्ध तरिकाले मैले राख्दै जानुपर्छ। र यहाँले राख्नु भएको कुराहरू मैले लिएको छु र मैले अलिकति टच गर्न चाहेँ। सबभन्दा पहिला हाम्रो ब्रिटिस गोर्खाहरूको इस्युहरू, यो खुद आफै पनि ब्रिटिस गोर्खा भएको कारणले गर्दाखेरि मलाई धेरै थोरै कुराहरू थाहा नै पनि छ। र अहिले चलिरहेको कुरा जुन सर्वोच्च अदालतले दिएको आदेशको विषयमा र यो हाम्रो टर्म्स एन्ड कन्डिसनको कुरा, पेन्सनको विषयको कुराहरू, दोहोरो नागरिकताको विषयको कुराहरू छ, यो पक्कै पनि अब कुनै न कुनै एउटा टाइममा यसले पक्कै नै गति लिनेछ र यो यसको निर्णयमा हामी पुग्नेछौँ। र अहिले यो अनगोइङ इस्यु भइरहेको छ र हामी मार्च 21सम्मको एउटा डेडलाइन पाइएको छ। त्यसमा पक्का पनि केही न केही पोजिटिभ कुराहरू हामीले पाउँछौँ भन्ने हामीले आशा गरेको छौँ र यसमा हामी सबैजना पोजिटिभ हौँ। र यसबाट पनि केही कुरा समाधान भएन भने हामी त्यो नीति नियम बनाउने ठाउँ अथवा सदनमा हजुरहरूले पुर्याउनु भएको हो। अब हजुरहरूकै कुरा हामीले नगरेर त हुँदै भएन, हाम्रो कुरा हो यो, हजुर भन्दैन हाम्रो कुरा, हाम्रो देशको कुरा, हाम्रो समुदायको कुरा हो। त्यसले गर्दा यो प्रायोरिटी अर्डरमा मैले यही कुराहरू पक्कै पनि राख्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अब र अर्को कुरा पनि मैले सरहरू अब हाम्रो इन्डियन आर्मीको साहबहरूले राख्नु भएको छ, यो कुराहरू पनि म अलिकति यसमा चाहिँ मेरो ज्ञान अलिक कम छ, हजुरहरूले मलाई यस विषयमा चाहिँ अलि राम्रो तरिकाले मलाई भनौँ न यसको विषयमा अवगत गराउनुहुन्छ नै पक्का। म पनि आउनेछु तपाईँहरूको सल्लाह सुझावहरू लिनुको लागि, के गर्नुपर्छ, मैले कुन कुरा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म पक्कै पनि तपाईँहरूसँग म आएर कुरा गर्नेछु। र मलाई अघि पत्र पनि दिनुभएको छ, अब पक्कै पनि यो पत्रमा संक्षिप्त होला, तर यसको डिटेल्स कुराहरू चाहिँ मैले पक्का पनि स्टडी गर्नुपर्छ र यसलाई प्रायोरिटी अर्डरमा कुन ठाउँमा कसरी राख्ने भन्ने कुरा चाहिँ म पक्कै पनि स्टडी गरेर यसलाई पनि अगाडि बढाउनेछु। र त्यस्तै गरेर अहिले हाम्रो सिङ्गापुर पुलिस हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूको कुराहरू छन्। यो चाहिँ मेरो लागि नयाँ त होइन, सुनेकै कुराहरू हो र यसलाई पनि फेरि मैले स्टडी गर्नुपर्छ र स्टडी गरेर यसलाई हामीले क्रमबद्ध तरिकाले कुन चाहिँ प्रायोरिटी हो त्यही तरिकाले नै यो इस्युहरूलाई पनि हामीले के अरे हाम्रो गरिमामय सांसदमा यो कुराहरू चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ र यो मेरो जिम्मेवारीमा पर्न आउँछ। र खुसीको कुरा चाहिँ मलाई के लागेको छ भने जसले अहिले गभर्मेन्ट फर्म गर्दै हुनुहुन्छ हाम्रो उहाँहरूले पनि उहाँहरूको एजेन्डामा पनि भूपू सैनिकहरूको एजेन्डाहरू परेको छ। यो चाहिँ सबभन्दा खुसीको कुरा हो र यसमा चाहिँ उहाँहरूले यो कुराहरू उठाउनु भएमा हामीले पक्का काँधमा काँध लगाएर उहाँलाई हामी सपोर्ट गर्नेछौँ र कुनै कुराहरू यसमा मिस्टेक छ भने, भुलिएको छ भने पक्कै पनि उहाँलाई सम्झाउनेछौँ। र अब यति भन्दै अब धेरै कुराहरू छन् भन्नुपर्ने कुराहरू त, तर पनि आज अब समय पनि लामो भइसक्यो। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई विशेष गरी यो कार्यक्रम जसले अर्गनाइज गरिदिनु भयो हाम्रो गोर्खा चौतारी टिम अनि हाम्रो सम्पूर्ण अग्रजहरू, हाम्रो भूपू सैनिक दाजुभाइहरू, हाम्रो पत्रकार मित्रज्यूहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो सानो कुरा चाहिँ यहीँ अन्त गर्नु पर्यो आजको लागि। धन्यवाद हजुर, thank you.
Captain पूर्ण प्रसाद लिम्बू सर, हाम्रो तिनवटै सर्भिसबाट उपस्थित चेयरम्यान साहबहरू, सेक्रेटरी साहबहरू, विभिन्न रेजिमेन्टका अध्यक्ष साहबहरू अनि धरान वेलफेयरबाट आउनुहुने हाम्रो senior area welfare officer captain Kedar Rai sir अनि युकेदेखि आउनुभएको मेरो नम्बरी लेफ्टिनेन्ट श्री नम्बरी अनि यहाँ उपस्थित सबै तिनटै सर्भिसका हाम्रा साहबहरू, भुपू दाजुभाइहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार। यो कार्यक्रम हामीले अस्ति 17 मार्चमा मिलाएको थियौँ, तर उहाँहरूको एकदम कार्यव्यस्तताले गर्दाखेरि पूर्ण साहब अचानक काठमाडौँ विशेष कामले जानुपर्ने भएको हुनाले उहाँ छुट्टिनु भएको थियो र आज हामीले उहाँको समयलाई मध्यनजर गरेर फेरि उहाँ जाँदै हुनुहुन्छ भोलि कता छोटो समयमा हामीले उहाँसँग समय मागेर हामीले यहाँ कार्यक्रम मिलायौँ। उता सैनिक भवनमा गर्ने प्लान थियो, तर त्यहाँ भन्दा यहाँ अलिक सहज हुन्छ कि भनेर हामीले यता गरियो र त्यसमा टाइम दिएर आइदिनु भएकोमा हाम्रो माननीय सांसद पूर्ण साहबलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरूले छोटो समयमा पनि यहाँ समय दिएर आउनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशेष पूर्ण साहबको विषयमा थोरै कुरा गर्नु पर्दाखेरि हामी पल्टनमा पनि लामो समयसम्म सँगै बसियो। रिटायरपछि Gorkha welfare scheme, Gorkha welfare trust हुँदै हामीले विभिन्न एरिया वेलफेयरहरूमा लामो समयसम्म सँगै काम गर्दै अन्तमा यो श्रम अभियान सुरु भए यता थुप्रै प्रोजेक्टहरू पार गर्दै विशेष गरी उहाँको नेतृत्वमा धरान वेलफेयरबाट पछि हाम्रो केदार साहब आउनुभयो, उहाँहरूको कोअर्डिनेसनमा एकदमै ठुलो अहिलेसम्मकै ठुलो खानेपानी योजना उहाँहरूले यहाँ पारिदिनु भएको छ। त्यसो हुँदै हुँदै विभिन्न खालको प्रोजेक्टहरू पार गर्दै हामी अन्तमा मितेरी पुल, कोकाखोला हुँदै अन्तमा गोर्खा चौतारीमा हामी जोडिन पुग्यौँ। र यो गोर्खा चौतारीको इतिहास अघि साहबहरूले पनि भन्नुभयो। यो एउटा हाम्रो तिनटै सर्भिसको लागि एउटा एकदमै राम्रो अवसर हो। यसले गर्दाखेरि तपाईँ हामी एक ठाउँमा उभिएर काम गर्ने मौका पाइएको छ र यसको नेतृत्व चाहिँ हाम्रो पूर्ण सरले गर्नुभएको हुनाले उहाँको लिडरसिपमा हामी यो ठाउँमा आइपुग्यौँ र अहिले हामी तिनटै सर्भिस एउटा परिवार भएर अगाडि बढ्दैछौँ र यसमा हामीले अति नै गौरव मान्नुपर्ने, अति नै खुसी हुनुपर्ने मलाई लाग्छ। गोर्खा चौतारी सुन्दाखेरि सानो प्रोजेक्ट हो, तर त्यो मामुलीको प्रोजेक्ट थिएन र त्यसमा देश विदेशबाट हामीलाई एकदमै राम्रो साथ सपोर्ट थियो। अनि हाम्रो एउटा जोइन्ट भेन्चर यो चाहिँ पहिलोचोटि थियो र यसमा ब्रिटिस, इन्डिया, सिङ्गापुर तिनटै सर्भिसबाट चाहिँ जो जो सहभागी थियौँ त्यहाँ साहबहरू, मेम्बर सरहरू एकदमै डाउन टु अर्थ अनि हाम्रो कम्युनिकेसन मेलमिलाप पूर्ण साहबको लिडरसिपमा चाहिँ हामीले एकदमै राम्रो सोचेको भन्दा धेरै छोटो समयमा राम्रो खालको क्वालिटीको एउटा इतिहास बनाएको छौँ। त्यो गोर्खा चौतारीमा पछि गएर हाम्रो नाता नातिनीहरू कसैले गोर्खासको बारेमा केही थेसिसहरू लेख्नु पर्यो भनेदेखि अरूलाई सोधी खोजिराख्नु पर्दैन, त्यहाँ गएर हेऱ्यो भने सबै इतिहास त्यहाँ पाउँछौँ। त्यो खालको हामीले एउटा इतिहास खडा गरेका छौँ। त्यसको लागि उहाँले एकदमै राम्रो लिड गर्नुभयो। उहाँले एउटा टिमलाई राम्रो खालको मार्गनिर्देशन दिएर हामी त्यो ठाउँमा पुग्यौँ। त्यसको लागि हामी एकदमै आभारी छौँ साहब। र अब उहाँ हाम्रो टिमबाट केही पर अझ ठुलो जिम्मेवारी लिएर जाँदै हुनुहुन्छ, तर अहिले उहाँ हाम्रो संयोजक अनि गोर्खा चौतारीको संरक्षण समितिको पनि संयोजक उहाँ नै हुनुहुन्छ। गर्दाखेरि उहाँलाई अझै पनि हाम्रै टिममा रहिरहेको हामी महसुस गरौँ। उहाँको अब कार्य क्षेत्र अलग्गै भए पनि, जिम्मेवारी धेरै भए पनि हामी उहाँलाई सधैँ हामी सम्झिराख्नेछौँ, हाम्रो टिममा रहिरहेको महसुस गर्नेछौँ। र अर्को हजुरहरूलाई अलिकति यहाँ कन्फ्युजन, विशेष गरी यो गोर्खा चौतारी चाहिँ एउटा कार्यक्षेत्र हो, यो हामी तिनटै सर्भिस छौँ र यसमा अस्ति उद्घाटनको बेला पनि हाम्रो साहबले प्रस्ट्याउनु भएको थियो। म यसमा अलिकति प्रस्ट्याउन चाहन्छु। हामी गोर्खा चौतारी चाहिँ तिनवटा सर्भिसको एउटा गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas एउटा कोअर्डिनेसन काम गर्ने सेन्टर हो। तर हामी भन्दा माथि ब्रिटिसको रेजिमेन्टल एसोसिएसन, विभिन्न रेजिमेन्टका अध्यक्ष साहबहरू, त्यस्तै गरी इन्डियाको, सिङ्गापुरको तपाईँहरू आफै हुनुहुन्छ। गर्दाखेरि तपाईँहरूकै मातहतमा रहेर हामी काम गर्ने हो, हामी एक्लै काम गर्दैनौँ। तर मात्रै म चाहिँ के भन्न चाहन्छु भनेदेखि यदि हामीले जोइन्टली कामहरू यसरी कुनै प्रोग्रामहरू कोअर्डिनेट गर्नु पर्यो भने गोर्खा चौतारी मार्फत हामीले कोअर्डिनेट गर्छौँ, तर तपाईँहरू सबैलाई हामी निम्त्याउँछौँ। हजुरहरू आइदिएर यसरी हामीलाई साथ सपोर्ट गरिदिनु भयो भने हामीलाई अझ काम गर्ने हौसला मिल्छ। यसमा तपाईँ हाम्रो अलिकति कन्फ्युजन नहोस्, हामी एउटै टिम हो, हामी सबै एउटै परिवार हो, तर मात्रै काम गर्ने चेन अफ कमान्ड चाहिँ त्यसरी भएको हुनाले म हजुरहरूलाई त्यसरी प्रस्ट्याउन चाहेँ। र अर्को हाम्रो गोर्खा चौतारी टिमभित्रको एउटा कम्युनिकेसन माध्यम हाम्रो दुईवटा छ, एउटा गोर्खा चौतारी निर्माण अभियान अनि गोर्खा चौतारी टिम, दुईवटा मेसेन्जर ग्रुप हामीले खोलेका छौँ। त्यसमा हजुरहरू जो जो जोडिनु भएको छैन भनेदेखि प्लिज जोडिनुहोस्। अब उपरान्त हामी तिनवटा सर्भिस भोलि गएर कतै हामी उत्रिनु पर्यो र कसैलाई खबर गर्नु पर्यो भने त्यही माध्यमबाट चाहिँ हामी तपाईँहरूलाई खबर गर्छौँ। गर्दाखेरि प्लिज त्यो मेसेन्जरमा तपाईँहरू जोइन हुनुहोस्। अनि हाम्रो कम्युनिकेसनको माध्यम चाहिँ त्यो हो, हामी त्यसमा मेसेजहरू राख्छौँ, त्यसपछि विभिन्न रेजिमेन्टल एसोसिएसनको साहबहरूलाई खबर गर्छौँ। गर्दाखेरि यहाँ कति अझै पनि कम्युनिकेसनहरू अलिकति राम्रोसँग नपुगेको अवस्था देखिन्छ र थुप्रै गुनासोहरू हामीले सुन्न पाउँदैछौँ। र यसो भन्दै अब हाम्रो आउँदा दिनहरूमा पनि हामी तिनटै सर्भिस एउटा परिवार भएर अगाडि बढ्नुपर्छ। हरेक वर्ष हाम्रो आफ्नै कार्यक्रमहरू हुन्छ, ब्रिटिसको, इन्डियाको, सिङ्गापुरको। त्यतिखेर हामीले जुन यतापट्टि सेलिब्रेसन गर्ने ठाउँ आफ्नै ठाउँमा गर्छौँ, हामीले गोर्खा चौतारीमा पनि गएर सेलिब्रेसन गर्ने हामीले अठोट गरेका छौँ। त्यसको लागि हामीले संरक्षण समिति मार्फत केही कोर्स हामीले राखेका छौँ र त्यसबाट चाहिँ हामीले खर्च गरेर हामीले वर्ष वर्षमा मनाउने कार्यक्रमहरू मनाउँदै अगाडि बढ्नेछौँ। र अहिले त्यहाँ गोर्खा चौतारीमा अझै हामीले थुप्रै कामहरू गर्नुपर्नेछ, त्यसमा गर्दै जानेछौँ भन्दै अब विशेष गरी हाम्रो संयोजक माननीय सांसद पूर्ण प्रसाद साहब अब उता जाँदै हुनुहुन्छ, उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई हामी सम्पूर्ण भूपू परिवारको तर्फबाट उहाँलाई हार्दिक बधाई सँगै उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिँदै हाम्रो भूपूहरूको समस्या मात्र नभएर देशको समस्या, यहाँ धरानको समस्या, अहिले देशमा अस्त व्यस्त अवस्थामा चाहिँ लथालिङ्ग भएको समस्यालाई तपाईँहरूको टिम मिलेर सरकार पक्षसँग झगडा गरेर होइन, मिलेर तपाईँहरूले यो आवाजलाई सही ढङ्गले उठाएर आगामी दिनहरूमा यो समस्याहरूलाई सल्टाउँदै अघि बढ्नुहुन्छ होला भन्ने पूर्ण विश्वास राख्दै फेरि पनि तपाईँहरूको टिमलाई एकदमै ठुलो बधाई र शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।